ल यस्तो मजाको डेकोरेसन गरेको रहेछ यहाँ चाहिँ है, यस्तो मजाको छ। फेरि पछाडिपट्टि पनि राम्रो छ। मम्मी र छोरीले चाहिँ के हेर्दै हुनुहुन्छ हौ? ल छोरी खिचिदिन्छ। खै छोरीले के खाने हो? चक्लेट खाने हो? हो? मम्मीले उतापट्टि फेरि भिडियो गर्दैछ, फोटो खिच्दैछ। छोरी उता पुगिसक्यो। आज फोटो भिडियोको चाहिँ के अरे दिन छ, चाइनिज न्यु इयरको आज दोस्रो दिन हो। पुरै छुट्टी मनाउनलाई यसरी मान्छेहरूको भिडभाडै छ। अब यहाँ त्यति धेरै रहेन रहेछ यो स्थानमा, तर यतिको भिडभाडै हो। यसरी फुलहरूले सजाएको हुन्छ यो। मेरो छोरी चाहिँ यहाँ छ। पापा छोरी अब हामी कता जाने होला? मम्मी खै, मम्मी छोरी? ए मम्मी पनि फोटो खिच्दै रहेछ नि उता है, भिडियो बनाउँदैछ कि यो? ल हिँड्न, कहाँ छ मम्मी? ए ऊ पर छ। यताबाट छ बाटो, छ ऊ त्यहाँबाट चढ्ने छ। चारैतिर रहेछ नि यो त। माथि गएर झरौँ न पहिला, एक तला माथि जाउँ।
出吧，出去吧，先出去吧。在里面永远搞不出去。
खै मम्मी छोरी हेलो गरिदिनुहोस्।
एक वर्ष मात्रै पुग्दैछ अरे मेरो छोरी त 1 इयर।
हो, 1 इयर हो छोरी? यस।
अब 2 भयो अरे, एकछिनमा 3 हुन्छ ए। एकछिनमा 4 हुन्छ नि 5।
हामी त 2 स्टेप माथि आइसकेको छौँ, 2 तला माथि। कहाँबाट देख्न सकिन्छ? उयो यहाँबाट होला सायद।
के रहेछ सानो कुरा पो रहेछ त।
रेस्टुरेन्टहरू होला नि। दुई तला माथि चाहिँ यस्तो छ यो। वा, यहाँबाट दामी देखिँदो रहेछ नि त नि। माथि दुई तला माथिबाट चाहिँ
यस्तो दामी पो रहेछ नि।
यस्तो हुँदो रहेछ।
औ, यहाँदेखि पो जाँदो रहेछ सानो, हेर्नु न यहाँबाट। ए, ओ my goodness.
हामी अघि चाहिँ तलबाट फोटो भिडियो लिएको थियौँ। हामी अहिले दुई तला माथिबाट चाहिँ भिडियो गरिराखेको। यहाँ 3D ऊ बनाएको रहेछ कि।
यो त रेस्टुरेन्ट त बन्द गरेको छ।
प्राय प्राय रेस्टुरेन्टहरू बन्दैछ। मम्मी र छोरीले चाहिँ तलको सिन चाहिँ हेर्दैछ। यस्तो दामी छ तलको सिन चाहिँ है। यस्तो छ यो रियल जस्तो कि, यस्तो मजाको यस्तो यस्तो डेकोरेसनहरू गर्छन् यो चाइनिज न्यु इयरको अवसरमा। यो चाहिँ हङकङको सेन्ट्रलमा अवस्थित ल्यान्डमार्क बिल्डिङ हो। यसमा चाहिँ तिनवटा बिल्डिङहरू छ। हामी अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। बेबी don't touch ल, छुनुहुन्न फेरि यहाँ त कराउँछ। मिररमा फोटो खिचिदिएछु है मैले। हो ल, यता फेरि हामी आइपुग्यो।
डिसेम्बर 18मा हो, डिसेम्बर 18मा अझै टाइम छ।
ए छ, ल
So long month you can keep. ए, देखाइदिनु त छोरीको, यो हेर्नुहोस् कस्तो राम्रो
ल समातेर हेर्नु त। अब रिसाएको हेर न,
खाने भनेर भन्दैछ कि यसले। यहाँ एमएसमा अर्को कुरा पाउँछ।
भरे खोक छ के साना। अहिले भरे हेरौँ न ल,
अहिले मैले दिँदिनँ गर्छु।
आउनुहोस् ल। ए यहीँ खाँदै हिँड्दा पनि हुन्छ, खाऊ,
खाना खाने
यहीँ खाँदै खाँदै हिँड ल।
के भनेको?
अनि खोक्नु चाहिँ नपाइल है।
मेरो क्यान्डी पापाले सो गरिदिनु त कस्तो
उयो हेरिदिनु सो गरिदिनु अरे।
ल म छोरीको यो क्यान्डी चाहिँ देखाइदिन्छु मम्मी। ल छोरीले लिनुहोस् अब।
लु तपाईँले देखाउनु, आफै देखाउनु, आफै देखाउनु।
ल छोरीले लिनुहोस्। वा यो के हो? क्यान्डी चक्लेट हो?
पापाले किनिदिएको मलाई
हो।
त्यहाँ
किनिदिएको।
ल खोकी लागिरहेछ छोरीलाई, नखानु भनेको खानु खोज्छ अब। ह्याप्पी हो?
लु देखाइदिएर खानु, उता देखाइदिनु।
देखाइदिनुहोस् त। वा के हो यो? के चक्लेटको नाम के हो?
मलाई थाहा छैन।
लड झर्छ। लु भयो भयो, अहिले पुग्लुकै लड झरेर फेरि रुन्छ फेरि।
बल्ल खुसी भयो? नमिठो? यता आउनु, यता।
यो खानु नपाएर ल। वा याम्मी है। एउटा आँखा खाइदियो। यस्तो यस्तो बिल्डिङहरू छ है।
ए पापाको भिडियो खिच्नु पापाको
ल टोपी खस्ने बिल्डिङहरू। उकालो हेर्दा टोपी खस्छ भन्थे, यहाँ चाहिँ टोपी त होइन। मेरो छोरी चाहिँ चक्लेट खानु पाएर खुसी, अघिसम्म रिसाइराखेको थियो। मम्मीलाई सेयरिङ गर्नुभएको हो? ल स्याबास।
क्यामेरामा के भन्न चाहनुहुन्छ?
ल भन्नुहोस्।
अघि एङ्ग्री भएकोमा सरी अरे।
ए अनि खानु पाएपछि चक्लेट पाएपछि त नत्र त केही दिँदैन भन्दै थियो नि छोरीले, केही नै दिँदैन मलाई भनेर भन्दै थियो। के छ हौ छोरी यहाँ?
Let's go now.
हो
म बल्ल भएको बेला
ए
होइन के होइन।
ल यो बिल्डिङ चाहिँ चुङकुङ सेन्टर हो। यो अगाडिपट्टिको भाग हो। अनि यो अहिले भर्खरै नयाँ बनेको हो। यो गिलास आकारको चाहिँ यो हार्डरसन हो, हार्डरसन बिल्डिङ हो। यो चाहिँ नयाँ बनेको हो। अहिले यो बिल्डिङ संसारकै अत्याधुनिक र नम्बर 1 मा परेको छ। भर्खरै मात्रै यो सार्वजनिक गरिएको छ। संसारको टप 1 मा चाहिँ पर्न सफल भएको छ। यो चाहिँ अत्याधुनिक तरिकाले बनाएको छ। यो गिलास जस्तो, यो सिसाको ग्लास जस्तो आकारको यो चाहिँ ब्याङ्क अफ चाइना हो। यो चाहिँ चाइना ब्याङ्कको चाहिँ टावर हो, भवन हो। यसको कुरा गरिराखेको थिएँ मैले अघि। यो गिलास जस्तो चाहिँ भवन चाहिँ। फोटो खिचिदिने ल, रेडी। यता हेरिसी हजुर, रेडी। खै त स्माइल। ए त्यस्तो नगर्ने है साना।
ल खै रेडी, यता हेर्नुहोस् बेबी, त्यस्तो गर्ने होइन बे। खै त हेर्नुहोस् त यता एकचोटि। वा कस्तो दामी रहेछ नि त यहाँको ऊ त।
के?
यस।
म्याकडोनल्डमा पाउँछ? म त्यसै गर्छु। Yes, पापाले रियल हालको किनिदिन्छ अरे।
के किनिदिन्छ अरे?
म्याकडोनल्डको सिक्स, म्याकडोनल्डको जस्तै रहेछ पापा किनिदिएको। म्याकडोनल्डको पापा, म म्याकडोनल्डको सिक्स खानु मिल्छ?
मिल्दैन, अघि गुलियो खाइगयो छोरीले।
कुन भनेको हौ, अघि तपाईँले भनेको बाटोमा।
अघि गुलियो खायो नि त छोरीले त्यत्रो चक्लेट।
कुन भनेको अघि म्याकडोनल्ड?
जापान होमको ल्याएर खाएको हो।
होइन।
हामी चाहिँ अहिले ठ्याक्कै यो पेसिफिक प्लेसमा आइपुग्यौँ है। यो एडमल्टीको यो 1 र 2 पेसिफिक प्लेस। यहाँ चाहिँ अब एकछिन छिर्नेवाला छौँ। यहाँबाट छिरेर अब यहाँ पनि यसको यहाँ पनि यस्तो मजाको डेकोरेसन रहेछ। यसरी यसपालिको चाहिँ यो घोडा वर्ष भएकोले यहाँ चाहिँ विशाल घोडै तयार गरेको रहेछ। मेरो छोरीले चाहिँ अनि यसरी हेर्दैछ, मम्मी र छोरीले अवलोकन गर्दैछ यहाँको डेकोरेसन। यो चाहिँ पेसिफिक प्लेस 1 र 2 को ग्राउन्ड फ्लोरमा छौँ अहिले हामी।
सिक्स किनिदिनुहोस् न।
मेरो छोरी कता छ हौ? खोइ यहाँ देखाउनुहोस् न।
अब म सिक्स किन्दैछु न।
सेक सेक कस्तो सेक सेक हो?
तपाईँले अघि किनिदिन्छ भने।
ऊ यहाँ पर हो नि त, जाँदै गरेको हो, किन्नै जाँदै गरेको हो कि।
ए ए percent हुनुपर्छ, पर्सेन्ट अफ भयो अफ।
Where is cake? ल हेर्नुहोस् यहाँ पनि यस्तो मजाको बनाएको रहेछ होइन।
अफ
हजुर।
देख्यो।
मम्मी खै मम्मी त्यहाँ जानुहुन्न बेबी? भयो ल आउनुहोस् यता। हेलो। सेक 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 सेक। ल यहाँ चाहिँ जानु लागेको हौ यो। यो छोरीले खाने अरे, के के खाने हो यो? ए प्याक रहेछ मान्छे। कुन खाने छोरी? ल हाम्रो चाहिँ भर्खर आयो खानेकुरा। छोरीले चाहिँ सुरु गरिसक्यो हो। गुड गुड।